दर्शकबिन नमस्कार। तिलक बहादुर ओली युट्युब च्यानल हेरेर बस्नुभएका हिमालदेखि तराईसम्म, तराईदेखि पहाडसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र प्रदेशदेखि घरदेशसम्म, घरदेशदेखि प्रदेशसम्म र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा महानुभावलाई म तिलक ओलीको हार्दिक दर्शकबिन, आज तपाईँहरूमाझमा हामीले अस्करीको लागि स्पेसल खाना के लिएर आएका छौँ त भन्ने तपाईँहरू माझमा यो खुल्दुली हुन सक्छ र त्यसै खुल्दुलीलाई मेटाउँदै सदा जस्तै र यो अपराह्न करिब 4 बजेको समय हो। यसमा हामी यो खाना प्याकिङको प्रक्रिया सुरु हुँदैछ र त्यही कारणले गर्दा पनि तपाईँ समक्ष मनोरञ्जन दिन तपाईँहरू सामु यसै समयमा यतिखेरको बसाइमा तपाईँहरू के गर्दै हुनुहुन्छ, को अवस्थामा हुनुहुन्छ अनि सन्चै अनि आर्मी र विभिन्न ठाउँहरूमा भारी वर्षा छ र अब करिब साउन लाग्ने तर्खरमा छ। आज असारको 30 गएको छ, किनकि अब प्राकृतिक प्रकोप र विभिन्न चट्याङ, बाढी, पहिरो र कुनै तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने एकदम सचेत रहनुहोला। मौसम पूर्व महाशाखा अनुमानले भने बमोजिम तपाईँले यात्रा गर्नुहोला, नत्र भने तपाईँलाई साह्रै कठिन पनि हुन्छ। नेपालकामा रहेका साथीहरू र यतिखेर कोही त विदेशमै पनि हुनुहुन्छ होला, साउदी, कतार लगायत विभिन्न यस्ता खाडी मुलुकहरूमा बाहिरै हुनुहुन्छ होला। साउदी कतारको गर्मी त कति नै छ कति, त्यो भन्छ नि एउटा पुरानो कथा छ क्या, त्यसमा एउटा सायरी छ, आकाशमा उड्ने पन्छीलाई के थाहा समुद्रको गहिराई कति हुन्छ भने जस्तै के यो खाडी मुलुकको गर्मी कति छ भन्ने कुरा सिंहदरबारमा बसेका नेताहरूलाई, ती भुटानी शरणार्थीहरूलाई, टोपबहादुर रायमाझीहरू र त्यस्ता मन्जु खान का त्यस्ता छोरा, तिनीहरूका छोरालाई, शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई, तिनीहरूका छोरालाई यो यस्तो गर्मी थाहा छ छैन के। तर गर्मी कति हुन्छ के हुन्छ भन्ने त जसले साउदीमा, कतारमा, विभिन्न ठाउँहरूमा आफ्नो परिवार पाल्नको लागि र आफूले दुःख र सङ्घर्ष गर्दै आउनु भएको छ र त्यहाँहरूलाई थाहा छ नि, किनकि कति हुन्छ प्रदेशको पीडा कति हुन्छ र आफू बाहिर बस्नुको पीडा कति हुन्छ भनेर हामीले यहाँ बसेर आफ्नो छोराछोरीलाई मात्रै हेरेका पनि छैनौँ क्या। हामीले त आफूले पनि आफ्ना छोराछोरीलाई हेरेर पनि यहाँबाट के नेपाल सरकारलाई पनि केही अलिकति जान्छ के, रेमिट्यान्स भन्ने यो चिज जान्छ र रेमिट्यान्स पनि भित्र्याएका, तर रेमिट्यान्सले गर्दा अहिले हाम्रो देश पनि एउटा रेमिट्यान्स भन्ने एउटा मेरुदण्ड छ, किनकि सबैभन्दा ठुलो त रेमिट्यान्स हो। अब रेमिट्यान्स भएन भने देश कसरी चल्छ र? किनकि अब कसैले अब यो भिडियो हेरिराख्दा अब त्यसले कति पठाएको होला र यहाँ रेमिट्यान्सको को गफ हान्छ भनेर भनेका छन् होला। र जसरी भने पनि यो कुरा सोधौँ न, यो यति हामीले थाहा पाउँ न, यो गर्मी केपी ओलीलाई, शेरबहादुर देउबालाई, प्रचण्डै छोरी रेणुका दाहाललाई अनि मन्जु खान, टोपबहादुर रायमाझी यस्ता ठुला ठुला व्यक्तिहरूलाई थाहा छ र जीवी राई भन्ने व्यक्तिहरूलाई यिनीहरूका छोराछोरीलाई थाहा छ र? भनौँ न शेरबहादुर देउबा, आर्जु राणालाई, केपी ओलीलाई, अनि त्यो भोगटे छ त भोगटेलाई थाहा छ र? तिनी कार्यकर्ताहरूलाई, तिनका एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरूलाई थाहा छ र यो गर्मी कति हुन्छ के हुन्छ भन्ने कुरा? जसले भोगेको छ, नाम र दाम कमाउनको लागि साह्रो दुःख गर्नुपर्छ, त्यसले मात्रै थाहा हुन्छ नि। त्यही भएको कारणले गर्दा विदेशमा होस् चाहे स्वदेशमा होस्, इमान र इज्जतका लागि, किनकि नाम र काम कुनै पनि देशमा जानुहोस् धेरै दुःख गर्नुपर्छ। विश्वका 180वटा देशमा जानुहोस्, कुनै देशमा पनि पैसा रुखमा फल्दैनन्। सङ्घर्ष हो, मेहनत हो, परिश्रमै हो, रुखबाट टिप्ने पनि हुँदैन क्या रुपियाँ पैसा। हुन त अब हाम्रो नेपालमा गरिब भन्यो भने त गरिबकै कुरा गरौँ भने नेपालमा करिब 80% जनसङ्ख्या नेपालको गरिबीको रेखा मुनि छ र बेरोजगार पनि त्यतिकै छ। अब थोरै थोरै जस्तो सरकारी जागिरी खाए तापनि अब धेरै जस्ता युवाहरू नेपालमा रोजगारको व्यवस्था छैन र विदेशमा वैदेशिक रोजगारीमा भौतारिनु परेको छ। र यस्ता विभिन्न कथा कहानीहरू कति छन् कति, किनकि सबैभन्दा दुःख सङ्घर्ष गरेर नै यहाँसम्म आएको व्यक्ति सायद गरिबको छोरा मात्रै होला के।